र अहिले नयाँ कुरा हामीले चिन्ता गर्नुपर्ने एउटा नयाँ विषय छ, नागरिकता विधेयकलाई अब राष्ट्रपतिले हस्ताक्षर गर्ने कुरा भइरहेछ। हिजो विद्या भण्डारीले त्यसमा हस्ताक्षर गर्न मानेनन्। अब नयाँ राष्ट्रपतिलाई ल्याएको छ। अब ऊ बिरामी भनेर, बिरामी पनि थिएन, इन्डिया गयो, अब पाठ पढाएर यो काम गरेपछि त्यसमा सही गर्नुहुन्छ है भनेर पाठ पढाएका छन्। हामीले जहिले पनि भनेका छौँ, जसरी पहिले जुवा खेलाउँथ्यो राणा रिजिममा, त्यस बेला जुवा खेल्ने बेलामा आफ्नो घरमुलीहरू घरमा आएनन् भने जान परिवारलाई पिर हुन्छ भने कुन अब घर खेत सिध्याएर आउने होला बुढाले भनेर। त्यसैले हाम्रा प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू विदेश गएपछि के सिध्याउने होला, देशलाई के अप्ठ्यारोमा पार्ने होला भनेर हामीले सुरुदेखि भन्ने आएका छौँ। अहिले यदि हाम्रो विरोध हुँदा हुँदै त्यसमा सही गर्यो भने सम्झनुहोस् कि अब 10 वर्षभित्रमा हाम्रो देश नेपाल त होला, तर हामी भारतीय नागरिक जस्तै हुनेछौँ। ठ्याक्कै अब कुनै त्यसमा शङ्का छैन। नामले हाम्रो देश रहने होइन, कामले देश रहने हो। अहिले नै हरेक कुरा भारतबाटै हुन्छ। अब हाम्रो अहिलेको राष्ट्रपतिको विषयमा तपाईँहरूले पनि थाहा भयो होला, 4वटा कल उसले फोन गर्यो भने 3टा कल उसको हिन्दुस्तानमा हुन्छ, एउटा कल मात्रै नेपालमा। हामी सुरुदेखि उसका विरोधी हौँ। उसलाई 3चोटि मन्त्री बनाउनु खोज्दा हामीले विरोध गरेपछि मन्त्री खतम भएको। अनि हाम्रो प्रेम सुवाल र हाम्रो सुनिलजीलाई अब तपाईँको अध्यक्षजीलाई एकचोटि सम्झाइदिनु पर्यो भनेर भन्थे, सिधै विरोध गर्थे, हुँदैन यो मान्छे ठिक छैन भनेर। अब झन्झन झन्झन प्रश्न हुँदैछ। यस्ता सबै कुराहरू हामीले हाम्रा विद्यार्थीहरू मार्फत अभिभावकसम्म हामीले पुर्यायौँ भने हाम्रो कर्तव्य पुरा हुन्छ।